गन्तीको पुस्तक अध्याय 3। लेवीहरू। परमप्रभुले मोशासँग सिनै पर्वतमा कुरा गर्नुभएको समयमा हारून र मोशाका परिवारका विवरण यही हो। हारूनका छोराहरूका नाउँ यी नै हुन्: जेठा नादाब, अबीहू, एलाजार र इतामार। हारूनका अभिषेक गरिएका पुजाहारी छोराहरू जो पुजाहारी भएर सेवा गर्नलाई नियुक्ति भएका थिए, तिनीहरूका नाउँ यी नै हुन्। तर नादाब र अबीहू सिनैको उजाड स्थानमा परमप्रभुको सामुन्ने अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुन्ने मरे, अनि तिनीहरूका सन्तान थिएन। त्यसैले एलाजार र इतामार मात्र आफ्ना बुबा हारूनको जीवनकालमा पुजाहारीको सेवा गर्थे। परमप्रभुले मोशालाई भन्नुभयो, लेवीको कुललाई यहाँ नजिकै ले, अनि तिनीहरूलाई हारून पुजाहारीको सामु खडा गर र तिनीहरूले त्यसलाई सहायता गरून्। पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारून र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन्। भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थानको काम गरेर इस्राएलीहरूको दायित्व पूरा गर्नेछन्। इस्राएलीहरूबाट विशेष रूपले छुट्याइएका हुनाले लेवीहरू हारून र त्यसका छोराहरूलाई दिइहाल्नु। तैँले हारून र त्यसका छोराहरूलाई पुजाहारी पदमा सेवा गर्न नियुक्त गर। तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारिओस्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेवीहरूलाई इस्राएलीहरूका बीचबाट लिएको छु। यसैले लेवीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मने मेरा हुन्। मिश्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इस्राएलका मान्छे र पशु दुवैका पहिले जन्मेकाहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्। म परमप्रभु हुँ। सिनैको उजाड स्थानमा परमप्रभुले मोशालाई भन्नुभयो, लेवीहरूलाई आ आफ्ना परिवार र वंश गरी गन्ती गर। एक महिना र त्यसदेखि बढी उमेरको हरेक पुरुष तैले गन्नु। यसरी आफूले आज्ञा पाए झैं परमप्रभुको वचन अनुसार मोशाले तिनीहरूको गन्ती गरे। लेवीका छोराहरूका नाउँ यी नै हुन्: गेर्शोन, कहात र मरारी। गेर्शोनका वंशहरूका नाउँ यी नै हुन्: लिब्नी र सिमी। कहातका वंशहरू अम्राम, यिसहार, हेब्रोन र उजिएल। मरारीका वंशहरू महली र मुसी। लेवीका वंशहरू आ आफ्ना परिवार अनुसार यी नै हुन्। गेर्शोनबाट लिब्नी र सिमीहरूका वंश भए। गेर्शोनका वंशहरू यी नै हुन्। एक महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 7,500 थिए। गेर्शोनका वंशहरूले आफ्ना पाल पवित्र वासस्थानको पछि पश्चिमपट्टि टाग्नु पर्थ्यो। गेर्शोनीहरूका परिवारहरूका मुखिया लाएलका छोरा एल्यासाप थिए। भेट हुने पालमा गेर्शोनीहरूलाई पवित्र वासस्थान, पाल, त्यसको छत, भेट हुने पालको ढोकामा भएको पर्दा, चोकका पर्दाहरू, पवित्र वासस्थान र वेदीको वरिपरि भएको चोकको ढोकाको पर्दा, डोरीहरू र यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरूको जिम्मा थियो। कहातबाट अम्रामी, यिसहारी, हेब्रोनी र उजिएलीहरूका वंश भए। कहातका वंशहरू यी नै हुन्। एक महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 8,600 थिए। कहातीहरूलाई पवित्र स्थानको जिम्मा थियो। कहातका वंशहरूले पवित्र वासस्थानको दक्षिणपट्टि पाल टाङ्नु पर्थ्यो।
कहातीहरूका परिवारहरूका मुखिया उजिएलका छोरा एलिजापान थिए। सन्दुक, टेबिल, सामदान, वेदीहरू र तिनीहरूले सेवा गर्दा पवित्र स्थानका चाहिने सामानहरू, पर्दा अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू तिनीहरूको जिम्मामा थिए। हारून पुजाहारीका छोरा एलाजार चाहिँ लेवी कुलका प्रधान नायक थिए। पवित्र स्थानको देखरेख गर्ने सबैजनामाथि अधिकार गर्न तिनी नियुक्त भए। मरारीबाट महली र मुसीहरूका वंश भए। मरारीका वंशहरू यिनै हुन्। एक महिना र त्यसभन्दा उँभोका पुरुषहरूको गन्ती अनुसार ती 6200 थिए। मरारीहरूका परिवारहरूका मुखिया अबीहेलका छोरा सुरिएल थिए। तिनीहरूले पवित्र वासस्थानको उत्तरपट्टि पाल टाङ्नु पर्थ्यो। मरारीहरूलाई पवित्र वासस्थानका फल्याकहरू, बारहरू, खामाहरू, आधारहरू र त्यसका सबै सरसामान अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरू, चारैतिरका चोकका खामाहरू, तिनका आधारहरू, किलाहरू र डोरीहरूको जिम्मा थियो। पवित्र वासस्थानको पूर्वतिर भेट हुने पालको अघि घाम झुल्कनेपट्टि मोशा, हारून र तिनका छोराहरूले पाल टाङ्नु पर्थ्यो। तिनीहरूलाई इस्राएलीहरूका निम्ति पवित्र स्थानको जिम्मा थियो। त्यसको नजिक आउने अन्य मानिस मारियोस्। मोशा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गनेका एक महिना र उँभोका उमेरका लेवीहरूको जम्मै संख्या 22,000 थियो। तब परमप्रभुले मोशालाई भन्नुभयो, एक महिना र उँभोका इस्राएलीहरूका सबै जेठो जेठो छोराहरूलाई तिनीहरूका नाउँ समेत गन्ती गर। इस्राएलीहरूका जेठाहरूका सट्टामा तैले लेवीहरूलाई ले। यसरी नै इस्राएलीहरूका गाईवस्तुका पहिले बियाएकाहरूका सट्टामा लेवीहरूका गाईवस्तु ले। म परमप्रभु हुँ। यसकारण परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम तिनले इस्राएलीहरूका जेठा जेठाहरूको गन्ती गरे। एक महिना र बढी उमेरका जेठा जेठाको नाउँ अनुसारको जम्मै संख्या 22,273 थियो। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूका जेठा छोराहरूका सट्टामा लेवीहरू र तिनीहरूका गाई वस्तुहरूका सट्टा लेवीहरूका गाई वस्तुहरू ले। लेवीहरू चाहिँ मेरा हुनेछन्। म परमप्रभु हुँ। अनि लेवीहरूको गन्तीबाट बेसी भएका इस्राएलीहरूका 273 जना जेठा छोराहरूका छुटकाराको निम्ति पवित्र स्थानको सेकेल बमोजिम तैले प्रत्येकको निम्ति 5 सेकेल ले। एक सेकेल 20 गेराको हुन्छ। अनि थप गरिएका इस्राएलीहरूका छुटकाराको दाम चाहिँ तैले हारून र त्यसका छोराहरूलाई दिनु। यसरी लेवीहरूद्वारा छुटकारा दिइएकाहरूका उब्रेका जनहरूबाट मोशाले छुटकाराको पैसा लिए। तिनले इस्राएलीहरूका जेठा जेठाहरूका चाँदी जम्मा गरे, जो पवित्र स्थानको सेकेल बमोजिम 1365 सेकेल थिए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैं त्यो छुटकाराको पैसा तिनले हारून र तिनका छोराहरूलाई दिए।